तपाईँहरूको बिचमा बोल्न चाहन्छु। अनि मेरो वचनको शीर्षक छ हाम्रो हृदयलाई सुरक्षित पारौँ। अब म बोल्न योग्यको त छैन यो हार्टको विषयमा। म कुनै हार्टको डक्टर होइन, कुनै हार्ट सर्जन होइन। सायद यहाँनिर डक्टर नर्सिङ पढ्दै हाम्रो नानी मात्रै होला, सायद स्वस्तिका मात्रै होला नर्सिङ होइन, उनलाई धेरै कुरा थाहा होला। अनि नभए तापनि म बिब्लिकल वेमा बाइबलले तपाईँ र मेरो हृदयको विषयमा साह्रै चर्चा गर्नुहुन्छ। मैले हेर्दै थिएँ केही दिन अगाडिदेखि म यो विषयमा वचन बोल्छु भन्ने म तयार गर्दै गर्दाखेरि अनि म गुगल सर्च गर्दै थिएँ। करिबन झन्डै 132वटा पदहरू बाइबलमा हृदयको विषयमा लेखिएको छ। अनि माइन्डसँग जोडेका चाहिँ हामी 536वटा वचनहरू हामी पाउँदछौँ बाइबलभित्र। अब यो विषयमा म बोल्ने हो भनेदेखि म महिनौ दिन पनि बोल्न सक्छु त्यो विषयमा, किनभनेदेखि यति धेरै वचनहरू छ। तर म एउटै पदको सेरोफेरोमा रहेर तपाईँहरूको बिचमा म बोल्नेछु। हितोपदेश 4:23 पद, जतिजनाको हातमा बाइबल छ हामी खोल्नेछौँ अनि सबैजनाले पढ्नेछौँ। त्यो म मात्रै पढेर तपाईँहरूलाई सुनाउँदिनँ। हामी जतिजनाको हातमा बाइबल छ हामी खोल्नेछौँ हितोपदेश 4 अध्यायको 23 पद। म 1 2 3 गो भन्छु, त्यस पछाडि हामी सबैजनाले पढ्नेछौँ है त। अहिले त सजिलो छ, फोनमा पनि छ बाइबल है। ल रेडी? रेडी सबैजना रेडी हो? यताको पनि रेडी हो? रेडी हो? के भने नो भने कि यस भने तयार हो? ल हामी पढ्नेछौँ है त सबैजनाले। हितोपदेश 4 अध्यायको 23 पद। ल 1 2 3 गो। सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। पढ्यौँ है, बुझ्यौँ पनि होला, पढ्यौँ पनि बुझ्यौँ पनि। ल अझै बुझाउनको लागि हामी केही बेर यहाँ यो विषयमा म चर्चा गर्नेछु। म लामो वचन बोल्ने छैन, सधैँ हाम्रो यतिखेर सङ्गति सकिन्थ्यो र बल्ल हामी वचनको भागमा आइपुगेका छौँ। तर हाम्रोमा चलनै छ, करिबन आराधना सङ्गति पनि हामी 1.5 घन्टाभित्रमा हामी सिद्ध्याइसक्छौँ। हामी छिटै छौँ मान्छे। कतिवटा चर्चहरूमा चाहिँ वर्सिप मात्रै झन्डै 1 घन्टाको हुन्छ, वचन 1.5 घन्टाको हुन्छ होइन, सङ्गति लामो हुन्छ। त्यो पनि राम्रो कुरा हो सङ्गतिमा समय बिताउनु। तर पनि हाम्रो व्यस्तता विभिन्न कारणवश हामी चाहिँ यो विन्डो सपिङ जस्तै भएका छौँ, थाहा छ नि होइन? विन्डो सपिङ भनेको हामीलाई धेरै समय बिताउनै मन लाग्दैन, टपक्क जाने टिप्ने हिँडिहाल्ने, त्यस्तै टाइपको भइराखेको छ। र जे भए पनि आशा छ थोरै वा धेरै समय बिताएर, धेरै समय बिताएर तपाईँ र म आत्मिकी हुने, थोरै समय बिताएर आत्मिकी नहुने भन्ने त होइन। हामी थोरै समय पनि यही हृदयबाटै हामी गऱ्यौँ भनेदेखि परमेश्वरले स्वीकार्नुहुनेछ। आमेन। ल यहाँनिर सबैभन्दा बढी जीवनको मूल कुरा चाहिँ हार्ट हो भनेको छ होइन। जब हामी बायोलोजिकल्ली हिसाबले हेर्दाखेरि पनि परमेश्वरले अति नै मेहनत गरेको हामी पाउँदछौँ। तपाईँ र मेरो शरीरको निम्ति परमेश्वरले मेहनत गर्नुभयो। छैटौँ दिनमा परमेश्वरले एकै दिनमा धेरै चिजहरू बनाउनु भएको हामी पाउँदछौँ। पाँचौँ दिनमा परमेश्वरले सबै कुरा बनाउनु भयो अनि परमेश्वरले भन्नुभयो यो उत्तम छ, राम्रो छ भनेर परमप्रभुले भन्नुभयो। अनि मानिसलाई चाहिँ छैटौँ दिनमा बनाउँदै गर्दाखेरि परमेश्वरले चाहिँ भन्नुभयो यो सारा सृष्टिभन्दा अझै बढी साह्रै राम्रो छ भनेर तपाईँ र मलाई भन्नुभएको छ। हामी त्यत्तिकै राम्रो मात्रै, गुड मात्रै होइन, तपाईँ र मलाई परमेश्वरले एक्सिलेन्ट पनि बनाउनु भएको छ। एक्सिलेन्ट भन्दा माथि पनि अर्को कुनै शब्द हुन्छ? डबल एक्सेल एक्सिलेन्ट होला होइन। ल परमेश्वरले साह्रै एक्सिलेन्ट तपाईँ र मलाई बनाउनु भएको छ। एकले अर्कालाई भनौँ न, परमेश्वरले तपाईँलाई एक्सिलेन्ट बनाउनु भएको छ भन्नुहोस् त। परमेश्वरले तपाईँलाई बेस्ट बनाउनु भएको छ भनिदिउ न।
ल छेउछाउकोलाई भनिदिउँ त, मिनाले छोरीलाई, छोरी तिमी मभन्दा बेस छौ, राम्री छौ भन्नु न। बाबाले भन्नुभयो? कसलाई भन्नुभयो? हरिशलाई? ल ल, परमेश्वरले हामी सबैलाई एकले अर्कालाई उत्तम बनाउनु भएको छ, होइन? त्यही भन्दा त हामी जम्लै भए पनि केही न केही फरक त हुन्छ। झट्टै हेर्दाखेरि एउटै देखे तापनि तर उनीहरूमा पनि केही न केही फरक हुन्छ, होइन? परमेश्वरले तपाईँ र म मेरो अनुहार एउटै बनाउनु भएन। आँखा भए तापनि, नाक भए तापनि, शरीरको अङ्ग प्रत्यङ्ग जे हुनुपर्ने अर्कोसँग त्यही भए तापनि, तर परमेश्वरले तपाईँ र मलाई फरक तरिकाले बनाउनु भएको छ, युनिक तरिकाले बनाउनु भएको छ, होइन? स्वभाव पनि त्यस्तै छ, आवाज र बोलीहरू त्यस्तै छ, होइन? अलिकति फरक तरिकाले परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ, एकअर्कासँग मिल्दैन। यसको मतलब तपाईँ र मलाई परमेश्वरले बेस्ट बनाउनु भएको छ, एक्सिलेन्ट बनाउनु भएको छ, उत्तम परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ। त्यही कारणले पनि परमेश्वरको वचनले भन्छ, परमेश्वरको स्वरूपमा बनिएका मान्छेहरूलाई नसराप है, एकले अर्कालाई घृणा नगर भनेको कारण त्यो हामी किनभने उहाँको स्वरूपमा बनिएका छौँ। तर हामी मानिसलाई एकअर्का मन पर्दैन, होइन? मन पर्दैन। एउटै घरमा मन पर्ने र मन नपर्ने भयो भनेदेखि त्यो घर घर जस्तो हुँदैन। एउटै मण्डलीमा पनि एउटा अर्को मन नपर्ने भयो भनेदेखि विश्वासीलाई अगुवा मन नपर्ने, अगुवालाई विश्वासी मन नपर्ने, होइन? ओल्लोलाई पल्लो मन नपर्ने, पल्लोलाई ओल्लो मन नपर्ने भयो भनेदेखि चाहिँ त्यस्तो स्टिल हामीसँग छ भनेदेखि चाहिँ बुझ्नुपर्ने एउटै कुरा, तपाईँ र मेरो हृदय सुरक्षित छैन। तपाईँ र म परमेश्वरमा बाँच्न, परिवर्तन हुन अति नै जरुरत छ, अझै पनि बाँकी छ। उद्धार त पायो तर सुधार चाहिँ आउन बाँकी छ, कम्प्लिटली भएको छैन। म कहिलेकाहीँ भन्ने गर्छु, तपाईँ र म सानो बहादुरले क्रिस्चियन हुन सक्दैनौँ। तपाईँ र म क्रिस्चियन अति नै परमेश्वरमा पवित्र जन हुनको लागि चाहिँ पूर्ण बहादुरै हुनुपर्छ है। सानोतिनो बहादुरले हुँदैन, पूर्ण बहादुर तपाईँ र म हुनुपर्छ। बाबा जस्तै, मेरो बाबा जस्तै कम्प्लिट बहादुर हुनुपर्छ। आमेन भनौँ न। र यो वचनले तपाईँ र मलाई भनेको कुरा चाहिँ के हो भनेदेखि नि, सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो चाहिँ सारा जीवनको मूल हो। मान्छे औँला नभए पनि बाँच्न सक्छ, हात नभए पनि बाँच्न सक्छ, खुट्टा नभए पनि बाँच्न सक्छ, होइन? मैले केही समय अगाडि देख्दै थिएँ टिकटकतिर, एउटा मान्छेको आधी टाउको नै रहेन रहेछ, तर पनि मान्छे कसरी हो बाँच्दो रहेछ। शरीरको विभिन्न अङ्ग पनि मान्छेहरू गुमाएर बाँच्न सक्छ, तर हृदय यस्तो चिज हो, हृदय चाहिँ निकालेर मुटु बाहिर राखेर मान्छे बाँच्न सक्दैन। अस्ति हाम्रो यहाँ मामा पढ्ने आउनुभएको थियो, अनि भर्खरै जानुभयो, उहाँको ओपन हार्ट सर्जरी गरेको रहेछ, होइन? अनि उहाँसँग म धेरै कुरा गरिराखेको थिएँ हार्टको विषयहरूमा। त्यो यति क्रिटिकल, लाइफको सबैभन्दा गाह्रो सर्जरी भनेको ओपन हार्ट सर्जरी हो, होइन? यति गाह्रो चिज, पहिला साइन गराएर उसलाई सर्जरी गरिन्छ, बाँच्ने 100% निश्चित हुँदैन। म यसमा तयार छु, मरे पनि बाँचे पनि मेरो सर्जरी गरिदिनुहोस् भनेर पेपरमा साइन गरेर सर्जरी गर्नुपर्छ, होइन? किन भन्दाखेरि त्यो चाहिँ जीवनको मूल हो, मूल हो। अनि बाइबलले भन्छ यही हृदयलाई सुरक्षित राख। मैले एकजना डक्टरको कुरा सुनिराखेको थिएँ। यो हार्ट चाहिँ यति साह्रो परमेश्वरले प्योर बनाउनु भएको छ अरे, परमेश्वरले यति साह्रो प्योर हार्ट बनाउनु भएको छ। तपाईँले मैले हार्टको फङ्सनहरू गुगल सर्च गरेर हेऱ्यो भनेदेखि यति गहिरो चिजहरू छ। यत्रो सानो 200देखि करिबन 350 पाउन्ड मात्रै, आधा किलोको पनि राम्रोसँगले हुँदैन हाम्रो हार्ट। तर त्यो हार्ट, एउटै हार्टलाई अक्सिजन, कार्बन डाइअक्साइडलाई प्युरिफाई गर्ने, फालिदिने, होइन, ब्लड प्रेसरलाई कन्ट्रोल गर्ने, शरीरका सम्पूर्ण अङ्गहरूलाई हाम्रा ब्लडहरू सप्लाई गर्ने, प्युरिफाई गरेर ब्लडहरू सप्लाई गर्ने, त्यस्तो सप्लायरहरू हामी जब अमेरिकामा हेर्दछौँ, गुगलमा सर्च गरेर हेरौँ भने अक्सिजन र यो कार्बन डाइअक्साइड प्लान्टहरू यति भयङ्कर ठुल्ठुला कम्पनीहरू बनेको छ कार्बन डाइअक्साइडलाई प्युरिफाई गर्नको लागि, कार्बन डाइअक्साइडलाई। तर परमेश्वरले तपाईँ र मलाई यस्तो मिराकल्सले बनाउनु भएको छ कि सानो हार्टले ठुला ठुला मेसिनले गर्न नसक्ने कामहरू यत्रो सानो आधा किलोको, आधा किलो पनि राम्रो छैन होला, त्यत्रो हार्टले अचम्मको कामहरू हाम्रो शरीरमा गरिराखेको हुन्छ। अनि एकजना डक्टरको कुरा सुने मैले, संसारमा ठुल्ठुला युद्धहरू देख्छौँ नि, त्योभन्दा डरलाग्दो युद्ध हामी भित्र हुन्छ अरे। किनभनेदेखि म तपाईँलाई अहिले बताउँदैछु यो वचनको सेरोफेरोमा कतिवटा कुरा लेखेको छ भनेर। यो वचन खालि हृदयको त्यसै लेखेको होइन। यो वचनको जब तपाईँ र म माथिको शिर र तलको कुराहरू हेर्दछौँ नि, हृदयको विषयमा किन लेखेको भन्दाखेरि प्रत्येक दिन प्रत्येक सेकेन्ड मानिसहरू संसारमा हुने बमको बन्दुकको युद्धभन्दा पनि ठुलो युद्ध हामीभित्र गरिराखेको हुन्छ। हाम्रो ब्लड प्रेसरलाई, हार्टको प्रेसर हुन्छ नि, यो प्रेसर चाहिँ जत्रो हार्टको प्रेसर हुन्छ त्यो प्रेसर, त्यो ढुकढुक त्यो चलाउनका लागि चाहिँ संसारमा निकै ठुलो मेसिन चाहिन्छ, निकै ठुलो चाहिँ मोटर चाहिन्छ। तर यत्रो सानो हार्टले गर्नुहुन्छ। कारण किन भन्दाखेरि परमेश्वरले तपाईँ र मेरो हृदय साह्रै मेहनत र परिश्रमले बनाउनु भएको छ। आमेन, आमेन। ए मुटु भइजा मात्रै भनेर भन्नु भनेर परमेश्वरले आफ्नै सिपले, आफ्नै हातको कलाले बनाउनु भएको छ। मानिस किन यति धेरै युद्ध गर्छ अरे भनेदेखि नि, एकजना डक्टरको कुरा सुने मैले, उहाँले भन्नुभयो हृदयघातका कारणले मानिसहरू अहिले धेरै मर्छन् होइन, जवानहरू यति धेरै हृदयघातहरू भइराखेको छ। अनि त्यो सिधै हार्टको समस्या होइन, त्यो सिधै हृदयको समस्या होइन रे, त्यो चाहिँ मान्छेको मस्तिष्कको समस्याको कारणले, सोच विचारको कारणले, भावनाको कारणले मानिसहरूलाई प्रेसर छ, मानिसहरूलाई टेन्सन छ होइन। अमेरिकामा झन् यति धेरै मानिसहरू दैनिक जीवन चलाउन नसकेर सुसाइड गर्छ, सुसाइड गर्छ मानिसहरू यति धेरै, त्यो पनि जवानहरू। कारण किन? उनीहरूलाई यति धेरै प्रेसर छ, दैनिक जीवन चलाउनु पर्यो, पढ्नु पर्यो, जुटाउनु पर्यो, हरेक कुराहरू म्यानेज गर्नु पर्यो। अनि मानिसहरू त्यही म्यानेजमेन्टमा असफल हुन्छ। अनि त्यो युद्ध चाहिँ कहाँ भइराखेको हुन्छ? तपाईँ र मेरो हार्ट र सोच विचारमा, भावनामै हामी युद्ध गरिराखेको हुन्छ। पारिवारिक समस्या छ, छोराछोरीको समस्या छ, नाति नातिनाको समस्या छ होइन, छोरी भयो ज्वाइँको चिन्ता छ, छोरा भयो बुहारीको चिन्ता छ। यति धेरै समस्याहरू, प्रेसरहरू तपाईँ र मेरो बिचमा छ, वरिपरि छ। अनि हामी प्रत्येक सेकेन्डमा, प्रत्येक मिनटमा यति धेरै युद्धसँग लडिराखेको हुन्छ। हामी मान्छेले बमले मरेको यहाँ हामी देख्दछौँ नि होइन, दुर्घटना, त्योभन्दा पनि ठुलो दुर्घटना हाम्रो हृदयमा प्रत्येक सेकेन्ड भइराखेको हुन्छ। ठुला ठुला युद्धहरू हामी बिचमा भइराखेको हुन्छ। त्यही कारणले गर्दाखेरि परमेश्वरले भन्नुहुन्छ तिम्रो हृदयलाई सुरक्षित राख। अब अलिकति माथिको 22 पदलाई हेरौँ। अब 20देखि म पढ्दैछु। यसरी लेखिएको छ, हे मेरो छोरा मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन, राम्ररी सुन। केले सुन्ने? केले सुन्ने? कानले सुन्ने। तपाईँले गन्ती गर्दै लानुहोस् है, विचार गर्दै लानु। केले सुन्ने? कानले सुन्ने। अब तपाईँ र मेरो हृदयलाई सुरक्षित राख्नका लागि तपाईँ र मेरो कान कति महत्त्वपूर्ण कुरा छ। कान कति महत्त्वपूर्ण कुरा छ। तपाईँ र म के सुन्दैछौँ, कसरी सुनिराखेको छौँ? अदनको बगैँचामा सर्पले आएर भनिदियो, दुष्टले आएर भनिदियो, परमेश्वरले फल नखानु भनेको त नि तिमीहरू परमेश्वर जस्तै हुन्छ भनेर खाऊ त, तिमीहरू आँखा खुल्नेछ, तिमीहरू कति सुन्दर देख्नेछौ, परमेश्वर जस्तै हुनेछौ। केले सुन्यो? कानले सुन्यो। अनि तपाईँ र म प्रत्येक दिन के सुनिराखेको छौँ? साह्रै महत्त्वपूर्ण कुरा छ। अर्कोले आएर अर्कोको कुरा हामीलाई कसरी सुनाइराखेको छ? तपाईँ र मैले कति राम्रो सोचिराखेको मान्छे आएर भनिदिन्छ, यो सिम्सन भाइ त खत्तम छ है, योसँग त व्यवहार नगर है, कति राम्रो देखेको भाइ, अरे यस्तो ट्यालेन्टेड छ, यस्तो राम्रो छ, यति मिलनसार छ। मिल्यो कि मिलेन मैले भनेको? यति मिलनसार छ, यति राम्रो छ, यति ह्यान्डसम छ होइन? तर अर्कोले आएर सुनाइदिन्छ, यो भाइसँग व्यवहार नगरे खत्तम छ, कति राम्रो देख्दै गरेको अर्काले च्यास्स कुरा लगाइदिएको कारणले, सुनेको कारणले यो भाइ नराम्रो देख्दछ। हेर्दाखेरि अरे यस्तो राम्रो देखेको, हेर्दा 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 त नाक पनि बाङ्गो बाङ्गो देख्छ, आँखा पनि बाङ्गो बाङ्गो जस्तो देख्छ, व्यवहार पनि नमिलेको हो त रहेछ त, यो भाइ त साँच्चै नै खत्तम पो रहेछ त भने जस्तो लाग्छ। तपाईँ र म के सुन्दैछौँ? यो साह्रै महत्त्वपूर्ण कुरा छ। अदनको बगैँचा कति सुन्दर बगैँचामा राखेको होइन? तपाईँ र मलाई परमेश्वरले सुन्दर ठाउँमा ल्याउनु भएको छ, सुन्दर घरमा बसाल्नु भएको छ। अदनको बगैँचा जस्तो सुन्दर ठाउँमा पनि पाप त हुँदो रहेछ नि होइन?
यहीँबाट तपाईँ र म गिर्ने सम्भावना धेरै छ। तपाईँ र मैले फोन हेर्छौँ, के सुनिराखेको छ, कस्तो कुरा सुनिराखेको छ, अनि सुनेको कुरा चाहिँ डाइरेक्ट हृदयसँग कनेक्ट हुन्छ, होइन? तपाईँ र मैले डरलाग्दो भूतको कथा सुन्यो भने तपाईँ र मेरो हृदय ढुक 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 हुन्छ, हो कि होइन भन्नुहोस् त? हो कि होइन? हो। सबैले भन्नु त, हो कि होइन? हो। डरलाग्दो चिजहरू कानले सुन्ने बित्तिकै हृदय ढुक ढुक ढुक, ए नसुनाऊ नसुनाऊ, म त यस्तो त सुन्नै सक्दिनँ। तपाईँ र मेरो सुनाइ पनि हाम्रो हार्टसँग कनेक्ट छ। त्यो कारणले गर्दाखेरि पनि सुनाइको विषयमा यहाँ लेखिएको छ, कानले के कुरा सुन्दैछौ, मेरो वचन राम्ररी सुन है। फोन हेर्दै सुन, फेसबुक खोल्दै सुन, उता सोसल मिडिया चलाउँदै सुन भनेको छैन। के भनेको छ? राम्ररी सुन है, साह्रै राम्ररी सुन। हामीलाई अल्झाउनु हुँदैन परमेश्वरको वचन सुन्नका लागि। अब 21 पदमा जाउँ। ती मेरा नजरबाट उम्केर, ती तेरा नजरबाट उम्केर जान नदे। नजर भनेको के हो? नजर भनेको के हो? आँखा। किन परमेश्वरले आँखाको कुरा लेख्नुभयो? किन परमेश्वरले यहाँ कानको विषयमा लेख्नुभयो? किनभने हाम्रो कान, हाम्रो आँखा हृदयसँग कनेक्ट छ, होइन? आँखाले डरलाग्दा चिजहरू हेऱ्यो भनेदेखि के हुन्छ? तपाईँ र मेरो हृदय बलाट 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 गर्छ, होइन? डरलाग्दा चिजहरू। मिनाले अहिलेसम्म कुनै पशु प्राणी मारेको झट्टै हेरेको, उसले हेरेको छैन। एकचोटि नेपालमा माछा पसलमा गयो, जुन माछा लिन भनेर, ऊ त जान मान्दिनँ नि त, कहिले भित्र छिर्दैन। किन भन्दाखेरि डर लाग्छ अरे, आँखाले देख्यो भनेदेखि डर लाग्छ। अनि तपाईँले मेरो डर आँखाबाट पनि आउँदो रहेछ, त्रास आँखाबाट पनि आउँदो रहेछ। त्यो चाहिँ तपाईँले मेरो हृदयसँग कनेक्ट हुन्छ, होइन? त्यो कारणले गर्दाखेरि यहाँ आँखाको नजरको कुरा लेखेको छ। अब हेर्नु है त, ती तेरा नजरबाट उम्केर जान नदे, ती तेरा हृदयभित्र राखिराख। के चाहिँ राखिराख? परमेश्वरको वचन। अघि दीपक भाइले वर्सिप गर्नुभन्दा अगाडि पढ्दै थियो 119:11 पद, होइन? तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले कहाँ राखेको छु? हृदयमा सुरक्षित राखेको छु। कस्तोसँगले सुरक्षित भनेको बुझ्नुहुन्छ नि? तपाईँ र मलाई भविष्यमा पैसा चाहिन्छ भने कति सुरक्षित गरेर राख्छौँ, चेक गरिरहन्छौँ, होइन? ब्याङ्कहरू हेरिरहन्छौँ, बा फ्रड भयो कि बा केही भयो कि, अथवा क्यास पैसा राख्दाखेरि पनि जाप्पाइ त्यो राख्दैनौँ नि, होइन? मान्छेले सजिलै नदेखोस्, मान्छेले सजिलै नभेटोस् भन्ने सेफ बक्समा, अहिले त सेफ बक्स आएको छ, आगोले डढ्दा पनि केही नहुने रे, त्यस्तो सेफ बक्समा तपाईँ र म राख्छौँ, सुरक्षितसँगले राख्छौँ। परमेश्वरको वचन पनि त्यस्तै आगो, समस्याले, परिस्थितिहरूले हल्लाउन नसक्ने गरेर परमेश्वरको वचन हृदयमा सुरक्षित राख्नुपर्छ। आमेन। अब यहाँनिर नजरको कुरा पनि लेखिएको छ। 22 पद पढौँ। किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। मेरो वचन पाउनेको निम्ति जीवन, जसले परमेश्वरको वचन पाउँदछ त्यसले जीवन पाउँदछ। किन भन्दाखेरि यूहन्ना 1:1 भन्छ, वचन को हुनुहुन्छ? वचन को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। अनि वचन पाउनेले परमेश्वर पाउँछ, परमेश्वर पाउनेले जीवन पाउँदछ। अनि त्यो पनि साधारण जीवन होइन, अनन्त कालको जीवन। आमेन। अनि त्यति मात्र होइन, त्यो जीवनको लागि, त्यो शरीरको निम्ति त्यो वचन स्वास्थ्य पनि भएर रहन्छ। खराब स्वास्थ्यको कारणले गर्दाखेरि नि, राम्रो सुन्नुहोस् है, खराब स्वास्थ्यको कारणले गर्दाखेरि हाम्रो खाना डाइजेस्ट हुँदैन। हो? हो कि होइन हरिश भाइ, हो कि होइन? स्वास्थ्य तपाईँ र मेरो खराब छ भनेदेखि हाम्रो नर्स बहिनीलाई सोध्नु पर्यो, हो कि होइन नानी? हो। स्वास्थ्य तपाईँ र मेरो बिग्रेको छ भने खाना डाइजेस्ट हुँदैन। अनि सत्य कुरा मान्छेलाई पच्दैन भन्छ नि, सत्य पच्दैन भनेर सुन्नु भएको छ नि होइन? सत्य पच्दैन, ट्रुथ मान्छेलाई नपच्नुको कारण चाहिँ किन भन्दाखेरि जब मान्छेको हृदय समस्या हुन्छ नि, हृदयमा समस्या हुन्छ भनेदेखि सत्य मान्छेलाई पच्दैन। त्यो कारणले गर्दाखेरि पनि मान्छे यहाँ भन्नुभयो सबै मानिसहरूलाई तिमीहरूको हृदय सुरक्षित राख। हामी सबैले भनौँ न आमेन। यो त ताली बज्ने खालको डायलग हो है।
राम्रो सुन्नुहोस्, खराब स्वास्थ्यको कारणले गर्दाखेरि खाना डाइजेस्ट हुँदैन भनेदेखि तपाईँ र मेरो खराब हृदय मनको कारणले गर्दाखेरि सत्य पच्दैन। त्यो कारणले गर्दा सत्य पचाउनका लागि, सत्य सुनिराख्नका लागि, सत्य कुरा हेरिराख्नका लागि, सत्य कुराको पछि लाग्नका लागि, सत्य कुरा पछ्याइराख्नका लागि, सत्य कुरालाई बाइबलले भन्छ पक्रिराख्नका लागि, कन्ट्रोल गर्नका लागि चाहिँ तपाईँ र मेरो हृदय स्वस्थ हुनुपर्छ। आमेन। हृदय स्वस्थ हुने मान्छेलाई हिजो भाइ हामी चर्चा गर्दा आउँदै थियो, मान्छेलाई जीवनमा जतिसुकै कमाए तापनि, मान्छेले धेरै पढे तापनि, ग्रेजुएट, मास्टर डिग्री जे गरे तापनि मान्छेलाई चाहिएको दुईवटा चिज, एउटा आनन्द, एउटा आराम। एउटा आनन्द, एउटा मान्छेलाई विश्राम, आराम, आनन्द चाहिएको हो मान्छेलाई, आराम चाहिएको। तपाईँले मलाई घर किन्नुको कारण के हो? आराम र आनन्द चाहिएर हो नि, होइन? राम्रो जब खोज्नुको कारण के हो? नानी नर्स बन्नुको कारण के हो? पढ्दैछ। वास्तवमा चाहिएको जीवन दुईवटा चिज हो। मैले राम्रो जब पाउँछु, मलाई आनन्द हुन्छ, आरामले म लाइफ बिताउँछु भन्ने नि हो नि, होइन? मेरो जिन्दगी राम्रोसँगले चल्छ भन्ने हो। दुईवटा चिज। तपाईँले मेरो हृदय सुरक्षित भयो भनेदेखि यो दुईवटा कुरालाई हामी सजिलै प्राप्त गर्न सक्छौँ। आमेन, आमेन, हालेलुया। त्यो कारणले गर्दाखेरि पनि परमेश्वरको राज्यमा हाम्रो मन, हाम्रो हृदय कति महत्त्वपूर्ण कुरा छ। एउटा साधारण मान्छेलाई जीवन बाँच्नका लागि पनि प्रत्येक दिन हृदय कति सुरक्षित महत्त्वपूर्ण कुरा हो, होइन? र त्यो कारणले गर्दाखेरि तपाईँ मेरो आँखाले असल कुरा हेर्नुपर्छ। दाउदले त्यसै भनेका होइनन्, मेरो आँखाको सामुने म कुनै नीच कुरा राख्ने छैन, पथभ्रष्ट भएका चिजहरूलाई म घृणा गर्नेछु। आँखाको सामुने, होइन? मैले धेरैचोटि भन्ने गरेको छु, पढेको कुरा हामी बिर्सिन्छौँ, सुनेको कुराहरू पनि हामी बिर्सिन्छौँ, तर आँखाले देखेको चिज कहिले पनि बिर्सिँदैन, होइन? भुटानमा हाम्रो आन्टीहरू, हाम्रो मम्मीहरूले सानैमा देखेको चिजहरू, घर पछाडिको बोट बिरुवा पनि थाहा छ, अगाडिको बाटोहरू कस्तो थियो थाहा छ, यति पाइला हिँडेपछि यस्तो बाटो आउँथ्यो, कुलो आउँथ्यो, डाँडा आउँथ्यो, खोला आउँथ्यो, यसको रुख थियो, सबै थाहा छ। किन भन्दाखेरि त्यो आँखाले देखेको छ। आँखाले देखेको चिजहरू कहिले पनि हट्दैन। पढेका कुराहरू, मिहिनेत गरेर पढेका कुराहरू कति हराउँछन् हराउँछ, दिमागमा बस्दै बस्दैन। म त अहिले सुनेको कुरा बिर्सिहाल्छु भन्ने हाम्रो डाइलग छ नि, होइन? अहिले सुनेको वचन बिर्सिहाल्छु, वचन सुन्यो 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 सुन्यो, घर पुग्दाखेरि आज पास्टरले के को विषयमा बोलेको थियो थाहा हुँदैन, बिर्सिहाल्छ। तर आँखाले देखेका चिजहरू, फल्नाले कस्तो लुगा लगाएर आएको थियो, कस्तो मेकअप गरेको थियो, सबै थाहा हुन्छ, कस्तो हिल स्यान्डल लगाएको थियो, सबै थाहा हुन्छ। किन? त्यो आँखाले देखेको। अनि तपाईँले मेरो आँखा, हृदय, मनसँग कति धेरै कनेक्ट हुन्छ। त्यो कारणले गर्दाखेरि पनि बाइबलमा परमेश्वरले त्यसै हृदयलाई सुरक्षित राख भनेको होइन। म चारवटा महत्त्वपूर्ण कुरा सरसर्ती बताउँछु अनि त्यस पछाडि म अन्त गर्छु। पहिलो कुरा व्यवस्था 6 अध्यायको 7 पद भन्छ, परमेश्वरलाई सारा हृदयले, आफ्नो सारा प्राणले, सारा समझले, सारा शक्तिले प्रेम गर। अनि परमेश्वरलाई प्रेम गर्नका लागि पनि तपाईँले मेरो हृदय सुरक्षित चाहिन्छ। परमेश्वरलाई प्रेम गर्ने पहिलो कुरा चाहिँ परमेश्वरले हृदय भनेर लेख्नुभयो। अनि परिवारलाई प्रेम गर्नका लागि पनि पहिलो कुरा हृदय नै चाहिन्छ, होइन? हृदय नै चाहिन्छ। आमेन। पहिलो नम्बरमा रिजन why, कारण चाहिँ किन हृदयलाई सुरक्षित राख्नु भन्दाखेरि प्रेम। मान्छे यो प्रेमको साह्रै भोगी हुन्छ। अहिले प्रेमको विषयमा भन्ने हो भनेदेखि धेरै लामो विषयहरू छन्। बाइबलले हामीलाई सिकाएको 3-4 किसिमका प्रेमहरूको विषयमा, 4-5 किसिमका प्रेमहरू हामी पाउँदछौँ, होइन? पहिलो कुरा प्रेमलाई ताजा राख्नका लागि, प्रेमलाई बचाइराख्नका लागि हामीलाई हृदय सुरक्षित चाहिन्छ। पहिलो कुरा मैले लभको विषयमा भने। दोस्रो कुरा स्वास्थ्य रहनका लागि, अघि हामीले हितोपदेश 4 अध्यायको 22 पदमा पढ्यौँ, मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो। तेस्रो कुरा पापबाट जोगिनका लागि, अघि दिपक भाइले पनि त्यो वचनको खण्डन गर्यो। भजनसंग्रह 119 को 10, 11, 9, 10, 11 पढ्यो भनेदेखि हामीलाई थाहा हुन्छ। र अर्को कुरा 4 नम्बरमा हामीलाई बहकेर नजानको निम्ति, हामी बहकिन्छौँ नि धेरै पटक, होइन? बहकिन्छौँ, जो चाहिँ आदम र हवालाई सजिलै बहकाएको छ।
दुष्ट कुराहरूले, होइन? त्यस्तै गरेर हामी अदनको बगैँचामा जस्तै छौँ। हामी यति छिटो बहकिराखेका हुन्छौँ। आज यहाँ धेरैजना मान्छेहरू हुनुपर्ने हो नि हाम्रो चर्चमा, होइन? तर को कहाँ छन्, को कहाँ छन्, को कहाँ छन्, विभिन्न बहकाइमा लागेका छन्। अनि शैतानले सजिलैसँगले बहकाउने हामीलाई माध्यम चाहिँ हाम्रो बहकाउने। अनि यो बहकिन नदिनका लागि चाहिँ भजनसंग्रह 119 को 10 पद पढाउन, यो खण्डलाई म पढेर अनि त्यस पछाडि अन्त गर्नेछु। भजनसंग्रह 119 को 10 पदलाई ल यसै लेखिएको छ। 9, 10 र 11 पढौँ न त। जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँको वचनअनुसार जीवन बिताएर। 10ले भन्छ, म आफ्नो सम्पूर्ण हृदयले तपाईँलाई खोज्छु। हेर्नुहोस् है त, हृदयले तपाईँलाई खोज्छु, तपाईँको आज्ञाहरू बाट मलाई बहकेर जान नदिनुहोस्। हृदयले परमेश्वरको वचनलाई खोजेपछि हामी तपाईँका आज्ञाहरूबाट बहकेर जान सक्दैनौँ। 11ले भन्छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। सजिलै तरिकाले होइन, कसरी सुरक्षित राखेको छु। अन्तिममा एउटा हृदयको खण्डलाई पढ्छु। भजन सङ्ग्रह 147 को 147 को 3 पद यसै लेखिएको छ, उहाँले टुक्रेको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिमीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। आमेन। हामी काहीँ न काहीँ हृदयमा टुक्रेका छौँ। हाम्रा सोचका कारण, हाम्रो विचारका कारण, हाम्रो भावनाको कारण। कहिलेकाहीँ धेरै जस्तो मान्छे चिन्तित हुने कारण चाहिँ भविष्यलाई लिएर चिन्तित हुन्छ। विश्वभरिका मानिसहरू भविष्यलाई देखेर छोराछोरीको भविष्य कसरी बनाउने, आफ्नो भविष्य कसरी बनाउने, मेरो भविष्य कसरी गर्ने, बाबाआमा वृद्ध हुँदै हुनुहुन्छ, उहाँहरूको भविष्यलाई लिएर हामी चिन्ता हुन्छौँ। आफ्नै भविष्य, नानीहरूको भविष्य, घरको भविष्य, गाडीको भविष्य, विभिन्न कुराको भविष्यलाई सोचेर हामी हृदयमा टुक्रिराखेका हुन्छौँ। अनि परमेश्वरले भन्नुहुन्छ, तिमीहरूका टुक्रेका हृदय भएकाहरूलाई पनि म निको पार्नेछु। आमेन। अनि तपाईँ र मलाई परमेश्वरले निको पार्नुहुन्छ। हामीले आफ्नो व्यक्तिगत जीवनलाई विगतको दिनहरूलाई हेर्ने हो भनेदेखि हामी हृदयमा कतिपटक टुक्र्यौँ। म अब सुसाइड गर्नुपर्छ, म मर्नुपर्छ, म बाँचेर काम छैन भनेर धेरै पटक निर्णय गरेका हौँ नि, होइन? धेरै पटक निर्णय गरेका हामी। अहिले मैले सोध्ने भने प्रत्येकले प्रत्येकको जीवनमा यस्तो इन्सिडेन्टहरू आएको छ, यस्तो यस्तो टर्निङ पोइन्टहरू आएको छ, अब म बाँच्नुभन्दा मर्नु नै जाति छ भनेर हामीले धेरै पटक जीवनमा निर्णय गरेको हुनसक्छ। तर अब मैले मेरो आफ्नो व्यक्तिगत जीवनलाई हेर्ने हो भने यो टुक्रेको हृदयहरूलाई निको पार्ने चाहिँ उनी परमेश्वर हुनुहुन्छ, जसको कारण आज म तपाईँहरूको बिचमा उभिएर बोलिराखेको छु। आमेन। र परमेश्वरले सबैलाई आशिष गरून्। हाम्रो हृदय सुरक्षित होस्। हाम्रो हृदय सुरक्षित भयो भनेदेखि हाम्रो परिवार सुरक्षित हुनेछ अनि हामी परमेश्वरलाई साह्रै श्रेष्ठसँगले हामी परमेश्वरलाई धन्यवाद।